नमस्कार, आज हामी संसारकै सबैभन्दा विशाल र रहस्यपूर्ण जङ्गल अमेजन रेन फरेस्टको बारेमा कुरा गर्दैछौँ। यो केवल एउटा जङ्गल मात्र होइन, पृथ्वीको फोक्सो पनि हो। यो जङ्गललाई हामीले पृथ्वीको फोक्सोको रूपमा पहिचान बनाएको देख्न सक्छौँ, जसले पृथ्वीलाई सास फेर्नका लागि ठुलो मात्रामा अक्सिजन दिएको छ। अमेजन जङ्गल कहाँ छ भन्दाखेरि दक्षिण अमेरिकाको 9 देशहरूमा फैलिएको यो जङ्गल लगभग 55 लाख वर्ग किलोमिटर क्षेत्रफल रहेको देख्न सकिन्छ र यसको मुख्य भाग भनेको ब्राजिलमा पर्छ। दक्षिण अमेरिकाको 9 देशहरूमा फैलिएको यस अमेजन जङ्गलमा 55 लाख वर्ग किलोमिटर क्षेत्रफल र मुख्य भाग ब्राजिलमा पर्छ भने यसमा कति प्रजातिका वनस्पति र जनावर छन् भन्दाखेरि यो जङ्गलमा लगभग 16,000 प्लस रुख प्रजाति, 40,000 प्लस वनस्पति प्रजाति बस्छन् भने लाखौँ किरा, चराचुरुङ्गी, सर्प, बाँदर, बाघ, जैगुवार आदि यो जङ्गलमा बसोबास गर्दछन्। 16,000 भन्दा बढी प्रजातिका रुख प्रजाति, 40,000 भन्दा बढी प्रजातिका वनस्पति पाइने यस जङ्गलमा धेरैजसो औषधिजन्य वनस्पति पनि यही जङ्गलमा पाइन्छ। जुन जङ्गलमा धेरै प्रकारका औषधिजन्य वनस्पति र जडीबुटीहरू पाइने तथ्य फेला परेको छ। त्यस्तै अमेजन नदी पनि यही जङ्गलमा बग्दछ। अमेजन जङ्गलभित्र भएर बग्ने अमेजन नदी ठुलो जल प्रवाह केन्द्र हो, संसारकै सबैभन्दा ठुलो जल प्रवाह केन्द्र हो। हजारौँ उपनदीहरूसँग मिलेर शक्तिशाली नेटवर्क बनाएको यस नदीको आफ्नै कथा र कहानी छ। अमेजन नदीको विषयमा तपाईहरूलाई म अर्को भिडियो लिएर आउने नै छु, तर आज भने अमेजन जङ्गलभित्र बग्ने यो नदी संसारको एउटा सबैभन्दा ठुलो नदीको रूपमा चिनिन्छ। जङ्गलले ढाकिएको अमेजन जङ्गलभित्र व्यापक रूपमा वर्षा हुँदै गर्दा त्यहाँ यो नदी एउटा ठुलो जल प्रवाह भएर बग्ने नदीको रूपमा चित्रित छ, जुन 9वटा देश हुँदै बग्ने गर्दछ। त्यस्तै यसमा रहेका आदिवासी समुदायहरू, सयौँ जात जातिका आदिवासीहरू यहाँ बस्छन्। उनीहरूको भाषा, जीवनशैली जङ्गलसँग मेल खान्छ। यो जङ्गलभित्र नै आदिवासीहरूको समुदायहरूको बसोबास रहेको छ, जहाँ सयौँ प्रजातिका, सयौँ जात जातिका मानिसहरू, सयौँ जात जातिका आदिवासीहरू बस्दै आएका छन्। उनीहरूको भाषा, जीवनशैली जङ्गलसँग मेल खान्छ, आधुनिक सहरसँग मेल खाँदैन। त्यो जङ्गलको पहिचान यिनीहरूलाई राम्रोसँग थाहा छ। जङ्गलमा भेटिने जीव जन्तु, वनस्पति, रुख बिरुवा यिनीहरूसँग राम्रो चिनजान छ। यिनीहरूले त्यहाँ भएका सम्पूर्ण बिरुवा, किरा फट्याङ्ग्रा, रुख बिरुवा, जनावरहरूसँगलाई यिनीहरूले राम्रोसँग चिन्दछन्। त्यही शैलीमा यहाँका आदिवासी समुदायहरूको बसोबास हुँदै आएको छ भने सङ्कट र विनाश कस्तो छ भने वनफडानी, आगलागी, खानी र शिकारका कारण खतरा छ। यो जङ्गलमा यदि आग लाग्यो भने संसारमा ठुलो क्षति हुन सक्ने आशंका देखिन्छ। कुनै समय यस जङ्गलमा आगो लाग्दै गर्दा महिनौँ दिनसम्म निभाउन गाह्रो भएको थियो। अमेजन जङ्गल यस्तो जङ्गल हो, संसारको सबैभन्दा ठुलो जङ्गल, जहाँ आग लागि हुँदै गर्दाखेरि निभाउनलाई धेरै कष्टकर हुन्छ, किनकि यसले ढाकेको क्षेत्रफल नै ठुलो छ, जहाँ दमकलको पर्याप्तता हुँदैन, जहाँ दमकल जाने सम्भावना कम हुन्छ, जहाँ चाहिँ बाटोको पर्याप्तता छैन, जहाँ हामीले बाटो खन्न सकेका छैनौँ अहिलेसम्म। जुन जङ्गलमा हजारौँ किसिमका, लाखौँ किसिमका विषालु सर्प र जङ्गली जनावरहरू छन्। त्यो कारणले गर्दाखेरि त्यस्ता जनावरहरूको नष्ट हुने कुरा चाहिँ एकदमै बढी छ। हरेक मिनटमा फुटबल मैदान बराबर जङ्गल नष्ट हुन्छ, जहाँ आग लागि हुँदै गर्दा, फडानी हुँदै गर्दा चाहिँ यो जङ्गलमा एउटा ठुलो क्षति हुने देखिन्छ। त्यस्तै संरक्षणका प्रयासहरू के छन् भन्दा REDD plus World Wildlife Fund सरकारहरूको प्रयास, तपाईहरूले पनि जङ्गल बचाउन सन्देश फैलाउन सक्नुहुन्छ भनेर भनेको छ। यसमा चाहिँ रेडो र वर्ल्ड वाइल्ड लाइफ फन्ड लगायतका संस्थाहरूले चाहिँ संरक्षण गर्न खोजिरहेका छन् यो जङ्गललाई बचाउनको लागि। एउटा विश्वमा राम्रो भूभाग ओगटेको यस जङ्गलले यो ब्रह्माण्डको स्वास्थ्य प्रणाली, वायु प्रणालीलाई चाहिँ राम्रोसँग चाहिँ स्वस्थ हावा फैलाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोले यसलाई जोगाउनुपर्छ भन्ने कुरा आजको समाजले, आजको पुस्ताले, आजको मानव इतिहासले खोजिरहेको छ।
त्यसैले हामीले अमेजन जस्ता धेरैवटा जङ्गलहरूलाई बचाउनुपर्छ भन्दै आजको भिडियोलाई मैले यहीँ अन्त्य गरेँ। यदि तपाईँलाई अमेजन जङ्गलको यो यात्रा मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आउनुहोस्, प्रकृति बचाऊ, पृथ्वी बचाऊ।